दर्शक नमस्कार, यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 को पूर्व लम्कीमा आएको छु। यो पछाडिपट्टि घर चाहिँ 55 वर्षीय बर्मा भण्डारीको हो। यो घरको आँगनमा, यो पछाडि आँगनमा चाहिँ जुन 80 वर्षीय नयाराम रिमालको चाहिँ यहाँ रहस्यमय चाहिँ उहाँको चाहिँ शव फेला परेको थियो। यतिखेर चाहिँ यो घटना बाहिरिएको छ। यो घटना चाहिँ हिजोको घटना हो। केही बेर अगाडि चाहिँ यो ठाउँमा चाहिँ उहाँको चाहिँ शव लडेको अवस्थामा थियो र भर्खरै मात्र प्रहरीले चाहिँ यतिखेर चाहिँ उहाँलाई पोस्टमार्टम गर्नको लागि टिकापुर लगेको छ भने यतिखेर उहाँहरूको आफन्त अथवा छोराहरू भर्खरै पुग्नु भएको छ। आखिर खासमा यो घटना के कसरी घट्यो त? आखिर तिनी 55 वर्षीय जुन बर्मा भण्डारी र जुन 80 वर्षीय वृद्ध बा नयाराम रिमाल बिचको सम्बन्ध के थियो? आखिर उहाँको घरको अगाडि उहाँको शव के कसरी पुग्यो त? यस विषयमा हामी आउनुहोस्। उहाँको छोरा हुनुहुन्छ, यतातिर उहाँको बुहारी हुनुहुन्छ, यता धेरै स्थानीय हुनुहुन्छ, हामी उहाँसँग कुरा गरेको छौँ। यहाँ सर्वप्रथम उहाँको बुहारी हुनुहुन्छ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते हजुर, मेरो नाम सावित्रा रिमाल।
तपाईँ बुहारी हुनुहुन्छ होइन? यो घटना हिजोको हो?
हजुर, म हजुर हिजो 4, 4:30, 4 बजेको मैले देखेको, अनि यहाँ मारिसकेको 2-2:30 बजे 3 बजेभन्दा पहिल्यै मारिसकेको रहेछ।
हजुर हजुर,
अब मैले देख्दाखेरि 4 बजेतिर मैले अरूबाट सूचना पाएर यहाँ देखेर हजुर मैले त्यही 4:15 बजेतिर सूचना पाएँ।
सूचना पाउनु। तपाईँ सूचना पाए कति बजीतिर पाउनुभयो? 4:15 बजी। तपाईँको यो घर छ नि, जुन तपाईँको ससुरा यहाँ आउनु भएको छ, जुन 80 वर्षीय मृतक हुनुहुन्छ चाहिँ नयाराम रिमाल, र उहाँको यो 55 वर्षीय जुन भण्डारी हुनुहुन्छ नि, बर्मा भण्डारी, बिचको सम्बन्ध के हो?
सम्बन्ध सर मामा भान्जा हो, मृतक मामा हुनुहुन्छ, हत्यारा भान्जा हुनुहुन्छ।
हजुर,
हाम्रो लडाइँ झगडा भनेको, हाम्रो लिन दिन भनेको केही पनि थिएन सर। यिनीहरू आपसमा लडाइँ गर्ने, झगडा गर्ने, यहाँको झगडा लिएर हामी मामा मवालीसँग गएर रिस पोख्ने, हामीलाई धम्की दिने, हामीलाई दादागिरी देखाउने, हामीलाई मेरो छोराले समेत मार्छ मैले नसके भन्ने, अनि हामीलाई धेरै टर्चर थियो। अहिले यहाँ हिजै आएर लडेर आफ्नो आन्टीलाई कुटपिट गरेर त्यसपछि आन्टीले अब माइतीलाई हार गुहार गर्दाखेरि यहाँ दाजु पुगेर भान्जा यस्तो किन गर्छस्, मैले पनि तेरो के खाएको छु हिसाब किताब गर भन्दाखेरि यहाँ हानेर मामालाई यहीँ यो ठाउँमै न हानिसकेको थियो, मेरो आउने बेला मारिसकेको थियो, यो ठाउँमै न मैले लास भेटाएको हुँ सर।
यहाँ ढालिसक्नु भएको थियो।
यो त्यसको घरमै ल्याएर घरमै लास भेटाइसकेपछि हामीले 100% त्यसले हत्या गरेको हामीले भन्न पाऊँ, भन्न पनि चाहन्छु, हुन पनि हो, त्यसले नै हत्या गरेको हो। त्यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, हामीले न्याय पाउनुपर्छ।
उहाँको सम्बन्ध के हो खासमा? उहाँको नाता के छ? उहाँ आफ्नै हो, आफ्नै मामा भान्जा।
नाता मामा र भान्जाको आफ्नै आफ्नै जेठी दिदीको छोरा भान्जा, जेठै भान्जा हो।
अनि उहाँको जुन मामाको घर चाहिँ कति टाढा छ यहाँबाट?
मामाको घर यहाँबाट 5 मिनट हिँडेर 5 मिनट लाग्छ सर।
अनि यहाँ कसरी पुग्नुभयो त उहाँ चाहिँ?
यहाँ सूचना गयो, मलाई लडाइँ झगडा भयो, मलाई छोराले पिट्यो भनेर उहाँको आन्टीले सूचना दिनुभयो, अटामा बिसाएर यहाँ ल्याउनु भयो।
हजुर हजुर,
त्यसपछि अब मामा भान्जाको भनाबोल के भयो त्यो हामीलाई थाहा भएन। यहाँ मारेको लास यहाँ फालेको मैले देखेको सर। पहिला घर परिवारमा पहिला देख्ने मै हुँ।
भने एक किसिममा उहाँलाई चाहिँ बोलाइयो, यहाँ बोलाइयो। हजुर, उहाँलाई बोलाइयो एक किसिममा, उहाँलाई यहाँ बोलाएर चाहिँ घटना घट्यो।
हजुर बोलाइयो। हामीले नबोलाऊ नबोलाऊ भन्दा भन्दै हामीले अगाडिपट्टि पनि नबोलाउनु, आफ्नो घरको मुद्दा मामला, आफ्नो घरको झगडा आफै माथि राख्नु अथवा न्याय निसाफमा जानु, थाना चौकीमा जानु, बरु हामी पछि आउँछौँ तर अगाडि हामीलाई नबोलाउनु भनेर हामीले फुपूलाई पनि बारम्बार सूचना दिइराखेका थियौँ सर।
भनेपछि यहाँ आइसक्यो, तपाईँले त्यो हेर्नुभयो, उहाँको सब चाहिँ हेर्नुभयो होला नि, उहाँको तपाईँको ससुराको के के थियो यहाँ, कहाँ कहाँ चोटपटक कहीँ देखिएको थियो अथवा के थियो, कस्तो थियो?
हजुर म हड त्यहाँ छुएर मैले हेरेन सर, मैले टाढाबाट हेरेँ। अब त्यहाँ पुलिस प्रशासनको भनेअनुसार खुट्टामा चोट थियो अनि मुटुमा यसरी हानेको छाप थियो सर।
हजुर,
मैले अब त्यहाँ हेरेन, अब मरिसके भन्दाखेरि त्यहाँ छुन दिएनन्, यहाँ सिल गरिसके, अब फटाफट सूचना भइसक्यो।
खासमा किन यसरी चाहिँ यो भान्जाले चाहिँ मामालाई मार्नुपर्ने अवस्था कसरी सिर्जना भयो? खासमा के थियो पहिला, के चाहिँ उहाँको कुनै लेनदेनको विषय अथवा कुनै केही थियो?
लिनदिन त केही पनि थिएन सर। यसलाई सानोदेखि पालन पोषण गरेर 2 वर्षको छँदा मुले पढेको, त्यसको आमालाई पनि आफ्नै पिठ्ठामा बिरामी बोक्दा पिठ्ठामै बहिनीको ज्यान गएको, चिसापानी नदीमा बहिनीलाई ढाकेर त्यहीँ तोडेर बहिनीलाई त्यहीँ फालेर गएर भान्जालाई पालेर अर्की बहिनीलाई त्यसको अङ्कलको जिम्मा लगाएर त्यो बहिनीले पनि छोरालाई बराबर अंशबन्ड गरेर योपट्टि एउटाको त्योपट्टि आफ्ना छोराको बनाएर भागबन्ड पनि गरिसकेको। त्यसपछि त्यसले बहिनीमाथि पनि आफ्नी आन्टीमाथि पनि मेरो भाग अरू पनि दे भनेर लडिरहने, मवालीलाई पनि मेरो सम्पत्ति खाएको छ, मेरा बाजेको सम्पत्ति खाएको छ तिर भनेर भनिराख्ने। अब हामीले छलफल गर्दाखेरि टर्चर भइरहेको थियो।
भनेपछि बारम्बार उहाँलाई टर्चर भइरहेको थियो भने एक किसिममा झगडा भइरहेको।
अब हामीले के छ कति छ ल हिसाब गरेर हामी दिन्छु भन्दाखेरि सर अब केही छैन, मैले यो नसाको उसमा भने के भने केही छैन भनेर भन्नुहुन्थ्यो।
लिन पनि रुचाउनु भएन, खाइराख्नुहुन्थ्यो सर।
भनेपछि उहाँ जुन चाहिँ बर्मा भण्डारी दारू खाइराख्नुहुन्थ्यो, उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो तपाईँले चिन्दाखेरि? तपाईँ
त्यो व्यक्ति त एकदम नराम्रो हो, सबैसँग झगडा गर्ने, लड्ने, कुट्ने, हान्ने, पिट्ने त्यस्तै त्यस्तै मान्छे हो सर हुन त। तर हामीले त त्यसको केही पनि बिराएको थिएन। मामाले त झन् त्यत्रो धर्म लगाइदिनु भएको थियो, त्यसरी पालिदिनु भएको थियो।
भनेपछि मामालाई चाहिँ भान्जालाई सानैमा हुर्काउनु भयो होइन, पाल्नुभयो, त्यही भान्जाले चाहिँ यो घटना घटायो भन्नुभयो नि, उहाँले नै यो मारेको उहाँलाई।
अँ सर, हुर्काउनु भएको गादामा हालेर। हजुर सर, नै उहाँले नै मारेको सर, 100% उहाँले मारेको।
तपाईँ घरमै हुनुहुन्थ्यो त्यतिखेर?
म घरमै थिएँ सर
अनि तपाईँसँग घरमा आउँदाखेरि तपाईँको ससुरा यहाँ आउँदाखेरि तपाईँलाई केही कुरा भेट केही भएन, थाहा भएन भएन।
त्यतिखेर, मैले थाहा पाएन सर, आउने बेला थाहा पाएन। यहाँ घटना घटिसकेपछि अर्को मान्छे मेरो मितेरी घरको भाइले दिदी तपाईँको ससुरा ढल्नु भएछ, प्रेसर हाई भयो कि के भयो भनेर मलाई यसरी भन्नुभयो। मैले पनि रिस्कै जोगमा भने यताउता हिँडिरहने, भनेको नमान्ने, घरमा नबस्ने, जहाँसुकै ढलन भने सर। मैले एकछिन अर्को छिन म रहन सकिनँ, म साइकल लिएर कुद्दिने आउँदाखेरि ससुराको ज्यान गइसकेको थियो,
भनेपछि भान्जालाई नै मामालाई मारेको हिसाबमा।
मारिसकेको थियो सर।
यतातिर जुन 80 वर्षीय मृतक वृद्ध बा जुन चाहिँ नयाँराम रिमालको छोरा हुनुहुन्छ, हामी उहाँसँग थोरै कुरा। नमस्ते, हजुर नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम बिर्खराज रिमाल हो।
हजुर, साइलो छोरा हुनुहुन्छ।
म मृतकको साइलो छोरा। हजुर, मेरो घरमा हामी 5 भाइ छौँ, कोही पनि घरमा भाइ छैन।
हजुर,
दुईटा, एउटा मेरो म्याडम हुनुहुन्छ, एउटा भाइ बुहारी मात्रै हुनुहुन्छ। अनि बर्मा भण्डारी भन्ने मेरो मृतक मेरो बुवाको भान्जा, आफ्नै भान्जा, जेठी फुपूको छोरा।
आफ्नै भान्जा हो।
जेठी फुपू मरेको 3 महिनामा उहाँ मुले परे भनेर मेरा बुवाले पालालाल भनेर मेरो अर्को फुपू उनको देवरलाई दिएको। त्यसरी दिइसकेपछि नि बुवाले बहिनीले पाल्ली भान्जालाई भनेर दिनुभयो, उहाँले पाल्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, मेरै घरमा बस्यो, खायो पियो, ऐस गर्यो, अहिले जाङ्ग्रा लागे, पाखुरा लागे, मोज गर्यो, सारा गरिसकेपछि नि अहिले कैलालीमा आएर जग्गा सग्गा लग्यो, ठिक छ, हामीलाई केही आपत्तिको विषय भएन। समस्या भनेको के हो भनेपछि नि हिजोको दिनमा ऊ बर्मा भण्डारी इन्डियाबाट आयो।
हजुर
इन्डियाबाट आइसकेपछि नि यहाँ आफ्नो आन्टी अथवा मेरो अर्को फुपूलाई पिट्यो।
हजुर
पिटिसकेपछि मेरो फुपू मेरो घरमा जानुभयो, मलाई त बर्माले मार्यो, मलाई पिट्यो, म कहाँ जाउँ, के गरौँ, म मरौँ, मलाई किन दिनुभयो त्यो घरमा भनेर रुएर कराएर मेरो घरमा जानुभयो। अनि हामीले भन्यौँ, हाम्रो म्याडमले भन्नुभयो कि हाम्रो घरमा किन आउनुहुन्छ तपाईँ, तपाईँको लेनदेन झगडा जिमी जग्गाको लेनदेन पैसा आय स्रोत केही छ भनेपछि नि आफ्नो घरैसी कुरा हो, घरमा गर्नुहोस्, हाम्रो घरमा नल्याइदिनुहोस्, हामीसँग नआइदिनुहोस् भनेर उहाँले फुपूलाई धकेलेर पठाइदिनु भयो। अनि फुपू त्यसपछि मेरो बुवा प्रतीक्षालयमा बस्नुभएको थियो।
हजुर
प्रतीक्षालयमा बसेको वृद्ध बुवालाई उहाँले एकजना रिक्सा मान्छे, रिक्सा चालक मान्छेलाई लिएर बुवालाई त्यो रिक्सामा लिएर फुपूले यहाँ आउनुभयो।
हजुर, भनेपछि प्रतीक्षालयबाट रिक्सामा चढाएर यहाँसम्म ल्याउनु भयो,
रिक्सामा चढाएर फुपूले यहाँ आउनुभयो, रिक्सावाला पनि आउनुभयो। आइसकेपछि फुपूले बुवालाई कहाँनिर छोड्नुभयो हामीलाई थाहा छैन, बर्माले कहाँनिर मार्यो त्यो थाहा छैन, बर्माले मार्यो कि कसै अरूले मार्यो त्यो थाहा छैन, ल्याउने मान्छेले अर्धबाट मारेर लिएर यहाँनिर सुताइदिए कि त्यो हामीलाई थाहा छैन। हाम्रा यहाँबाट भुलाइ फतुरा बुवालाई यहाँ ल्याउनु भयो, भान्जाले यहाँनिर हानेर मारेको हामीलाई 3 घन्टापछि एउटा छिमेकी भाइले हामीलाई खबर गरिदिनु भयो, जानकारी गराउनु भयो।
जानकारी गराउनु भयो।
यदि 3 घन्टापछि हामीलाई त्यो खबर पुगेको भए छैन भने उहाँले के योजना रहेछ भने अब छोरा बुहारी कोही पनि छैन, खबर नगरौँ, अब हामी 5-7 बजेतिर लिएर यो नालीमा फालिदिउँ, नजिकै खोला छ, त्यो नालीमा फालेपछि भोलि बिहान कसले फाल्यो कसले मार्यो हामीलाई मतलब भएन, हामी बाँच्यौँ भन्ने योजना मेरो एउटा फुपू, एउटा मेरो भान्जे दाई र एउटा मेरो भान्जे दाईको श्रीमती, 3जना महिलाहरू यो घरको सदस्यहरूले योजना बनाएर उहाँलाई योजना तरिकाले यहाँनिर मारेर राखेको मारेको।
नजिकै नाली पनि छ भन्नु भनेपछि योजनाबद्धले मारेको हो तपाईँको बुवालाई चाहिँ।
अनि मैले प्रहरीलाई फोन गरेँ, प्रहरी आउनुभयो।
हजुर,
प्रहरीले के गर्नुभयो भने तपाईँ चिन्ता गर्नु हुँदैन, तपाईँको बुवाको शरीरमा हातको छाप छ, सँगै हातको छापको माटो फोहोर माटोहरू पनि छातीमा लागेको छ।
अनि पाँचजनाको छाप छ भन्ने कुरा आयो,
अब यो कसले हानेको हो, के हानेको, किन हानेको हो भन्ने कुराहरू त अनुसन्धानले खोजखबर गर्ला, पछि थाहा होला, प्रमाणितले के आउँछ कसो हुन्छ त्यो गरौँला हामी। अनि छाप छ एउटा प्रमाण, अनि खुट्टामा सानो चोट लागेको छ, त्यो कसरी लाग्यो हो त्यो पनि खोजखबर गरौँला भनेर भन्नुभयो।
खुट्टा र छातीमा छाप भेटिएछ
उहाँले के गरिदिनु पर्ने, ल्याउनु भयो, ठिक छ, फुपूले ल्याउनु भयो, आफूले दुःख पाउनुभयो, ल्याउनु भयो। ल्याइसकेपछि मेरो बुवालाई जसरी ल्याउनु भयो सुरक्षित तरिकाले बुवालाई पठाइदिनु पर्ने। यदि पठाउनु भएन, उहाँले ल्याएर यहाँ छोडिदिनु भयो, बर्मा भण्डारीले हानेर मारिदियो, ठीक छ, मार्यो, जहाँ समाएर यहाँ समातेर मार्यो भन्ने कुराहरू सुनेको छु।
भने एकैसम्म मार्यो भनौँ न। जस्तै तपाईँको बुवा र तपाईँको बर्मा भण्डारी बिचमा त्यस्तो के थियो त्यहाँ हत्या नै गर्न सम्भव त्यस्तो पहिलाको विषय
अहिलेसम्म केही पनि छैन सर। मेरो बुवाले अहिलेसम्म 2 रुपियाँ खाएको काहीँ देखियो भने मेरो बुवाले 2 रुपियाँ खाएको देखियो भने म 2 लाख रुपियाँ तिर्नलाई तयार छु, कसैले भन्नु मात्रै पर्यो।
यता हजुर,
अहिलेसम्म हेर्ने हो भने अछाम जिल्लामा मेरो बुवाले 7 जना परिवारलाई फ्रीमा घरमा बिसाइदिनु भएको छ। त्यस्तो मान्छे हुन् अहिलेसम्म। 1 रुपियाँ खानुहुन्न, केही खानुहुन्न।
लेनदेन त्यस्तो केही छैन। योभन्दा अगाडि पनि तपाईँको घर परिवारमा चाहिँ गाली बिजोत गर्ने, टर्चर दिने भन्ने कुरा पनि आएको थियो।
मसँग भिडियो छ, यो त प्रत्यक्ष।
खास किन किन गर्नुहुन्थ्यो उहाँले त्यस्तो कुरा?
उहाँलाई चाहिएको पैसा रे।
हजुर,
मेरो जिन्ना बाजेको पहिलाको सम्पत्ति तेरो छोरो कसरी सम्पत्ति धनी भयो भन्छ रे, त्यो भिडियो छ मसँग। कसरी सम्पत्ति खाएर यत्रो मेरो जिन्ना बाजेको सम्पत्ति खाएर त मेरो धनी भए अनि हामीलाई गरिब बनाए, अब तैँले त्यो सम्पत्ति मेरो सब दिनुपर्छ भनिकन मेरो बाउसँग लड्न लाग्यो। अनि अन्तिम गर्दा गर्दै यसले भिडियो बनाएको छ, म तेरो बाउलाई मारिदिन्छु जसरी हुन्छ, त चिन्ता नगरै, म जसरी मार्छु भनेर मसँग भिडियो 6वटा छन् भनी मेरो घरमा गइकन 6वटा भिडियो छ।
योभन्दा पहिला पनि भनिसक्नु भएको रहेछ।
त्यो भिडियो जुनसुकै ठाउँमा पनि म पेस गर्न तयार छु। मैले सामाजिक सञ्जालमा हिजो हाली पनि सकेँ। उहाँको भाइहरूले प्रमाण चाहियो प्रमाण चाहियो भन्यो सामाजिक सञ्जालमा इन्डियाबाट, मैले त्यो हालिदिएँ। अब हेर्छ उनले के गर्छ।
जस्तै यो घटना घट्यो तपाईँको बुवाको होइन, तपाईँको शङ्काको आधारमा चाहिँ बर्मा भण्डारीले मारेको हो कि उहाँले मारेको भन्ने कुरा हुन्छ।
होइन, बर्मा भण्डारीले मारे होइन भने बर्मा भण्डारीले भनिदिनु पर्यो, माथि रमेश साउदले पल्लो घरबाट मारेर ल्याएर यहाँ फालिदियो भनिदिनु पर्यो। यतापट्टि विष्ट परिवार छन्, विष्ट परिवारलाई मारेर ल्याएर यहाँ फालिदिए मेरो घरमा भनिदिनु पर्यो उनले।
उहाँलाई चाहिँ के छ अहिले उहाँलाई के छ
जहाँसम्म त्यसको घरमा लाग्छ
उसको घरमा मर्यो, मेरो बुवालाई उसको घरमा मार्या छ भने यहाँ ल्याइ मारेर फाल्ने को त?
यहाँ कसरी पुग्नुभयो भन्ने कुरा भयो।
यहाँ कोही अर्को मान्छे विष्ट देखाइदिनु पर्यो एकजना, साउद देखाइदिनु पर्यो एकजना, कोही रिमाले अर्को देखाइदिनु पर्यो एकजना, फलानु पनि थियो भनिदिनु पर्यो। 3जना सदस्य घरको, अनि मार्ने को?
त्यसले होइन भने को हो हत्यारा त्यही देखाउनु
कि त त्यसले हत्यारा देखाइदिनु पर्यो, म उसलाई छोप्छु, होइन भने उसको घरभित्र मारेको त उनले बर्मा भण्डारीले हो कि बर्मा भण्डारीको घरभित्र बाहिरको दोस्रो सदस्य आएर मार्ने हो? हजुरले कसैले मार्न सक्ने हो? अर्को ज्यान यसरी लिन सक्ने हो? तपाईँको घरमा तपाईँले मार्नुभयो, बर्मा भण्डारीको घरमा मारेर फाले त बर्मा भण्डारीले हो।
यतिखेर कहाँ हुनुहुन्छ जुन तपाईँको बर्मा भण्डारी चाहिँ हुनुहुन्छ नि अहिले?
बर्मा भण्डारी लगायतका 3जना 4जना सदस्य प्रहरीले लगिसक्नु भएको छ, नियन्त्रणमा हुनुहुन्छ उहाँ।
नियन्त्रणमा लाग्नु भएको छ। के छ उहाँलाई के छ कबुल गरेको अवस्था छ के छ अहिलेको?
उहाँले के भन्नुभएको छ भनेपछि मेरो घरमा गए, हामीले लियौँ, आफै ढले आफै मरे, हामीले हात लगाएको छैन भनेको छ। हात लगाएको छैन भने ती 12 बजे मारेको मान्छेलाई 3 बजे 45 मिनटसम्म मेरो घर यहाँबाट 500 मिटर टाढा छ, मेरो घरमा मेरो परिवारलाई किन खबर गरेन? अनि त्यो रिक्सावालाले ल यो बड्डाइ त मारिदिनु भयो अथवा आफै ढलेर मरे, उहाँलाई अस्पताल लगु अथवा उहाँको घरमा पुर्याइदिउँ भनिदिनु पर्ने। म बुझ्ने थिएँ,
खुदै बहिनी
लास्टलाई म बुझ्ने थिएँ।
रिक्सावाला के थाहा भएन।
एकजनाले रिक्सावालाले लिए पनि हुने, बर्मा भण्डारीले लिए पनि हुने, भुमा भण्डारीले त्यो योजना बनाएर ल्याउनेवालाले लिएर पुर्याए पनि हुने।
त्यो मेरो घरसम्म पुगाइदिए पनि।
एकजनाले लिएर तपाईँको मान्छे चिप लिएर मऱ्यो, अब हामी के गरौँ यो बुझ्नुहोस् भनी मेरो घरमा पुर्याइदिनु पर्ने। उहाँहरूले त 12 बजे, हजुर 12 बजे मेरो घरबाट बुवालाई रिक्सामा यहाँ ल्याउने, यहाँ मार्ने को त?
योजनाबद्ध बनायो भन्नुभयो तपाईँले होइन, जस्तै उहाँलाई बोलाएर यहाँ चाहिँ मारियो भन्ने कुरा भयो।
कि त फलानु हो मार्ने भनिदिनु पर्यो, म फलानालाई छोप्छु, मैले ल्याए नै भनिदिनु पर्यो, म ल्याउने मान्छेलाई छोप्छु।
यतिखेर चाहिँ
ल्याउने उहाँकै घरमा मार्ने, मर्यो कसरी, मार्ने को आयो भनिदिनु पर्यो मलाई।
जस्तै तपाईँहरूले चाहिँ उहाँले भनिराख्नु छ माऱ्यो भने उहाँको नाममा तपाईँले जारी गरी दिइसक्नु भएको छ कस्तो के छ?
हजुर हामीले जारी दिइसकेका छौँ एकदम सर, किटानी जारी हामीले 4जनाको अहिले।
किटानी जारी दिइसक्नु भएको छ? कतिजनाको नाममा दिनुभएको छ?
हजुर भुमा भण्डारीको श्रीमान एक, कि त उहाँले म होइन यस्तो यस्तो हो भनिदिनु पर्यो, अनि भुमा भण्डारी 2, बर्मा भण्डारी 3, बर्मा भण्डारीकी श्रीमती 4।
चारजना किटानी दिनुभएको छ। हजुर हजुर,
तर बर्मा भण्डारीकी छोरीले मलाई केही सामान्य म्यासेज पठाइछ। अब म्यासेज के छ भनेपछि नि, पहिला मेरो घरमा आतङ्क गर्दाखेरि बर्मा भण्डारीले अङ्कल त्यही जति म सक्दैन, त्यसलाई हान मार फाल जे जसो गर, मलाई मतलब भएन, त्यो सबैको हो, त्यो सबै गाउँभरिलाई त्यसै गर्दछ, त्यो बदमास हो भनेको कारणले गर्दा अनि निर्मलाको पनि के हो त भनेर मैले उहाँलाई पनि छोप्न लगाएको छ।
चारजनाको नाममा चाहिँ किटानी भन्नुभयो तपाईँले?
हजुर हजुर छोरीलाई 5जना छ।
चारजनामा किटानी दिनुभएको छ, किटानी जारी दर्ता भइसकेको छ भन्नु। हजुर,
छोरीले मलाई म्यासेज पठाएको कारणले मैले छोरीलाई के हो त भनेर सोधपुछको लागि उहाँलाई त्यहाँ राखेको छु 4जनाको नाउँमा।
सोधपुछ मात्र छ। चारजना नाममा किटानी जारी दिनुभएको छ।
कि ती 4जनाले अर्को मान्छे हो भनिदिनु पर्यो, कि त माथि साउथको घरमा मरेका थिए भनिदिनु पर्यो, कि त विष्टको घरमा मरेका थिए भनिदिनु पर्यो। मरेको भण्डारीको घरमा, मारेको भण्डारीको घरमा, ल्याउने भण्डारी, अब त्यो मार्ने को त?
के भन्नुहुन्छ तपाईँ? अब तपाईँले उहाँले नै हत्या गर्यो भन्ने भन्नुभएको छ, त्यस यदि हत्या नै उहाँले के भन्नुहुन्छ?
उहाँको घरमा मर्नु भएको छ, हत्या उहाँले नै गरेको हो, कि त हत्या गर्ने मान्छे देखाइदिनु पर्यो, होइन भने उहाँले स्वीकार गर्नुपर्छ। म हत्या गर्दैन कसैको पनि, नेपाल सरकारको ऐन र कानुन प्रयोग गरेर उहाँलाई कति वर्षसम्मको सजाय भोग्नुहुन्छ, सजाय भोगिदिनु पर्यो उहाँले, अनि हामीले न्याय पाइदिनु पर्यो।
यही नै भन्नु, कानुन अनुसारको सजाय हुनु पर्यो, अम्किन चाहिँ पाएन।
यदि हत्या गरे कानुन अनुसारको सजाय आउनु पऱ्यो उहाँलाई। यता उहाँको मृतकको दाइ भाइ हुनुहुन्छ है, हामी उहाँ थोरै कुरा गर्छौँ। तपाईँको भाइको चाहिँ यहाँ चाहिँ दाइको चाहिँ यहाँ चाहिँ यस्तो भयो घटना होइन, के भन्नुहुन्छ यस विषयमा? तपाईँले कहिले जानकारी भयो? यता यता।
मलाई त 5:30 बजे जानकारी भयो। म चुवामा छु, मेरो घर चुवा हो।
हजुर हजुर हजुर
हेमाटी बुहारीलाई फोन गरेर मलाई यस्तो यस्तो भयो घटना भनेर तबै आएको हुँ।
हजुर हजुर
तर अब अरू भनाइ हाम्रो केही पनि छैन।
हजुर
हाम्रो दाजुलाई प्रतीक्षालयमा बसेका मान्छेलाई अटामा हालेर आफ्नो घरमा ल्याएर मारिकन आफ्नै घरमा फालेको छ भने अरूको त कसैको कारण होइन, मारेको त यो बर्मा भण्डारीले हो।
हजुर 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 हजुर।
अब यो मिलीमा त रेसिपी के हो, हाम्रो त केही पनि छैन उसित। अब उहीको रेसिपी के हो उसलाई थाहा होला। अरू हाम्रो भनाइ केही पनि छैन, मार्या कटकटानु मारेको हो।
उनले भान्जाले नै मार्यो।
भान्जाले मारेको
भान्जाको घरमा मर्या छ, मार्ने को त अरू?
हो।
यहीँ अगाडि सब छु।
हजुर, सब यहीँ थियो, उहाँको सिरानी पनि यहीँ छ, सब यहीँ थियो।
दर्शकबिन, हामीले उहाँको छोरा, बुहारी र भाइसँग कुराकानी गरिसकेपछि यतिखेर चाहिँ यो घटना चाहिँ उहाँले के राख्नुहुन्छ, उहाँले नै चाहिँ भान्जाले नै मारेको भन्ने कुरा गर्नु, किन उहाँको घर अगाडि चाहिँ सब भेटिएको कारणले उहाँले चाहिँ धेरै पहिला पनि टर्चर दिइराख्ने, लेनदेनको विषयमा चाहिँ गर्ने, अलिक धम्की सब दिइराख्ने कारण उहाँलाई आशंकाले चाहिँ उहाँले मारेको भन्ने कुरा गरिराख्नुपर्छ र उहाँको छातीमा र खुट्टामा चाहिँ छाप भएको भन्ने पनि पुष्टि आएको छ।
हो। भिडियो छ सर।
यतिखेर चाहिँ उहाँको शवलाई चाहिँ टिकापुर अस्पतालमा चाहिँ पोस्टमार्टममा लगेको छ भने प्रहरीले यस विषयमा पक्कै पनि छानबिन गर्नेछ। आखिर उहाँहरूले चाहिँ किटानी 4 जनाकोमा दिइसक्नु भएको छ। यदि उहाँहरूले नै चाहिँ हत्या नै गरेको हो भने कानुन अनुसार पक्कै पनि कडाभन्दा कडा सजाय होस् हामी भन्न चाहन्छौँ भने यतिखेर चाहिँ हामी यता स्थानीय पनि हुन्छ है, यहाँ थोरै स्थानीयसँग कुरा गर्छौँ। यसमा के भन्नुहुन्छ? नमस्ते, हजुर नाम भन्नुहोस् न,
नमस्कार, मेरो नाम पूर्णप्रसाद जैसी।
के भन्नुहुन्छ थोरै यस विषयमा भनिदिनुहोस् न घटना।
मैले यो हिजो 7 बजे मात्रै मैले यसको घटना भएको भन्ने कुरो थाहा पाएको थिएँ।
हजुर
तत्पश्चात म यहाँ तुरन्तै यहाँ आइपुगेँ। उहाँ चाहिँ काठमाडौँबाट मलाई फोन गर्नुभएको थियो, घरमा यस्तो घटना घट्यो, त्यहाँ गइदिनु पऱ्यो भन्ने हिसाबले म यहाँ आउँदाखेरि यहाँ प्रहरी प्रशासनले यो चाहिँ लासलाई सिल गरिसकेको अवस्था थियो, घेरा हालेर।
हजुर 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 हजुर
त्यसपछि यहाँ थुप्रै धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले कोहीले के भन्नुहुन्थ्यो, कोहीले के भन्थ्यो। त्यही भएर अब कम्तीमा जनप्रतिनिधिलाई बोलाउने सवालमा मैले चाहिँ वडा नम्बर 1 को के अरे वडा अध्यक्षज्यूलाई यहाँ बोलाएर यो के हो वास्तविकता यहाँ चाहिँ छलफल गरिदिनु पऱ्यो, बुझ्नु पऱ्यो अरूहरू आएर भनेर भन्दाखेरि अनि तत्काल हामीले पारिवारिक स्रोतलाई पनि फोन गर्दाखेरि यहाँ उहाँको छोराहरू कोही पनि हुनुहुन्थेन।
हजुर।
फोन गर्दाखेरि नै हाम्रो लासलाई चाहिँ यताउति नउठाइदिनु होला भन्ने कुरा आएको कारणले त्यो लास चाहिँ प्रहरी प्रशासनले पनि उठाउन सकेन। हिजो रातिदेखि लास चाहिँ यहीँ रह्यो, भर्खरै चाहिँ लास उठाएर लगेको अवस्था छ।
जस्तो छोराहरूले भनिराख्नु भएको छ भान्जाले नै चाहिँ मामालाई मार्यो भन्ने कुरा गरिराख्नु भएको छ।
अब त्यो सत्य तथ्य कुरा अब प्रहरी प्रशासनले पत्ता लगाउला होइन, सत्य अब नथाहा पाएको कुरा हामीले पनि बोल्नु हुँदैन।
हजुर
तर लास चाहिँ यही अहिले भर्खरै पारिवारिक स्रोतले सूचना दिएअनुसार घर परिवारमा गएर के अरे बोलाएर ल्याएको अनि अन्य स्रोत पनि उहाँले खुलाउनु भयो, विभिन्न पटक यस्तो झैझगडा भएको भन्ने कुरो आएको छ।
हजुर। पहिला योभन्दा पहिला पनि धम्की दिएको कुराहरू आएको। हजुर
सत्य तथ्य कुरो प्रहरी प्रशासन र अनुसन्धानले पत्ता लगाउने कुरो हो, हामी यहाँको स्थानीय मात्रै हो।
हजुर।
त्यसो भएको कारणले कसैले पनि दोषी मान्छे उम्किनु हुँदैन, निर्दोष हुनुहुन्छ भने उहाँ पनि फस्नु हुँदैन भन्ने मेरो धारणा रहेको छ।
उहाँहरूले न्याय पाउनुपर्छ। हजुर। हस्, thank you.